इनरूवा भन्ने बित्तिकै 2046 सालमा बहुदलीय व्यवस्था स्थापना हुनुभन्दा अगाडि ठुला ठुला पूर्वाञ्चल स्तरीय र जिल्ला स्तरका फुटबल प्रतियोगिता लगायत विभिन्न खेलकुदका गतिविधिहरू हुने गरेका थिए र इनरुवाबाट त्यस समयमा राष्ट्रिय स्तरका र पूर्वाञ्चल स्तरका भलिबल र फुटबल खेलाडीहरू थिए, जसको नामले इनरूवा चिनिन्थ्यो। र क्रमशःसँग 2046 साल पछाडि खेलकुद गतिविधिमा केही सुस्तता आए पनि जब मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि मुलुक सङ्घीयतामा गएर जब तीन तहको सरकार बन्यो र स्थानीय तहको सरकार बनिसकेपछि इनरूवा राष्ट्रिय स्तरका विभिन्न खेल प्रतियोगिताको लागि खेलकुदको हबको रूपमा विकसित भएको थियो। इनरुवाले खेलकुदमा स्थानीय तहको सरकार स्थापना भएपछि भर्खरै मात्रै लय समातेको थियो र इनरुवाले राष्ट्रियव्यापी रूपमा आफ्नो भौगोलिक पहिचान स्थापित गर्न नसकिरहेको अवस्थामा इनरूवा नगरको खेलकुद गतिविधिले भने राष्ट्रिय स्तरको पहिचानको लय समातिसकेको थियो। कुनै समय इनरूवा नगरपालिका क्षेत्रलाई खेलकुदको सहरको रूपमा देशव्यापी रूपमा समेत चिनिन्थ्यो। यहाँ नेपालमै पहिलो पटक आयोजना गरिएको रात्रिकालीन फुटबल प्रतियोगिता, रात्रिकालीन क्रिकेट प्रतियोगिता र रात्रिकालीन भलिबल प्रतियोगिताहरूले नेपालमा राम्रो परिचय स्थापित गराएको थियो र सोही प्रतियोगिताको सिको गर्दै देशका विभिन्न ठाउँमा रात्रिकालीन फुटबल, क्रिकेट र भलिबल प्रतियोगिताको आयोजना समेत हुन थालिसकेको थियो, जसलाई केही वर्षसम्म इनरुवामा निरन्तरता दिँदा यसले देशभरिका राष्ट्रिय खेलाडी र सञ्चार माध्यमहरूको ध्यान इनरुवामा केन्द्रित बनेको थियो। इनरूवा सञ्चार माध्यमको खेलकुदको हबको रूपमा हेडलाइनमा आउने गरेको थियो, जसका कारण इनरूवा खेल नगरीको रूपमा परिचित हुन पुगेको थियो र खेल नगरीकै रूपमा परिचित हुन थालेपछि यहाँका व्यापार व्यवसायहरू चलेका थिए भने यहाँका स्थानीय खेलाडीहरूमा ठुलो उत्साह जागेको थियो र खेलाडीहरूको उत्पादन गर्ने क्रमशः थालनी समेत हुन सकेको थियो। त्यो सँगसँगै नेपाली क्रिकेटको सर्वाधिक ठुलो प्रतियोगिता मध्येको एक मनमोहन कप प्रतियोगिताका लागि नेपालका राष्ट्रिय सहित सम्पूर्ण क्रिकेट खेलाडीहरू इनरूवा आउने स्थितिले अझै खेल नगरीको छविलाई अझ माथि उचालेको थियो। सो गतिविधिलाई इनरूवा नगरपालिकाले निरन्तरता दिन सकेको भए अहिले पनि सो छवि कायमै रहेर इनरूवा वास्तवमै खेल नगरीको रूपमा मुलुकमा स्थापित हुने थियो। तर पछिल्लो 4 वर्षभन्दा बढी समयदेखि इनरुवामा खेलकुद गतिविधिहरू शून्य प्राय बन्न पुगेको छ। नगरको एकमात्रै राष्ट्रिय स्तरको खेल प्रतियोगिताहरू सञ्चालन गर्न सक्ने रङ्गशालामा ताला झुन्डिएको छ भने नगरपालिकाले खेल प्रतियोगिता र खेलाडी उत्पादनका लागि लगानी शून्य बनाएको छ। राष्ट्रिय स्तरको ठुला प्रतियोगिताहरू आयोजना गर्न सकिने इनरूवा खेल मैदान अथवा इनरूवा रङ्गशाला दृष्टि नपर्दा र नगरपालिकाले यसका लागि लगानी नगर्दाखेरि यहाँ झुन्डिएको ताला जस्तै नगरपालिकाले खेल प्रतियोगिता र खेलाडी उत्पादनका लागि लगानी शून्य बनाएको छ। निजी स्तरबाट वा स्थानीय सरकार बाहिरबाट आयोजना हुन सक्ने प्रतियोगिताको लागि पनि नगरपालिकाले खेल मैदानमा लगाएको ताला खोलेर यसलाई गतिलो खेलकुद आयोजना हुन सक्ने खेल मैदानको रूपमा स्तर उन्नति गरेर विकास गर्न नसक्दाखेरि नगरपालिकाले गरेको व्यवस्था जस्तै खेल गतिविधि समेत शून्य भएको नगरका रूपमा इनरूवा बन्न पुगेको छ। मर्मतका नाममा वर्षौंदेखि बन्द रहेको रङ्गशाला खोल्न कुन जोखाना कुरेर जनप्रतिनिधिहरू बसेका छन्, सबै अन्यलमा छन्। यदि खेलकुद प्रतियोगिता सञ्चालन नगर्ने र रङ्गशालाको गेट खेलाडीहरूको लागि पनि नखोल्ने हो भने अहिलेसम्म सो रङ्गशालामा भएका लगानीको जिम्मेवार कसले लिने? लगानी गरेर उपभोगको वातावरण नमिलाउन सक्नु पनि आर्थिक अपराध नै हो। यसको लागि जिम्मेवारहरूले सजायको भागीदार हुनैपर्छ। अन्यथा तत्काल बाँकी काम सकेर इनरूवा खेल मैदानलाई रङ्गशालाको रूपमा खुल्ला गर्नुपर्छ र सो खुल्ला गर्नको लागि इनरुवाको बिग्रिएको खेलकुद क्षेत्रलाई बेलैमा लयमा फर्काउनको लागि खेल नगरको छविलाई अगाडि बढाउँदै नयाँ परिचय स्थापित गराउनको लागि इनरुवा नगरपालिकाले वास्तवमै महत्त्वपूर्ण र निर्णायक एउटा निर्णय गरेर अगाडि बढ्नको लागि जरुरी देखिएको छ। सुनसरी सदरमुकाम इनरुवा, जहाँ सदरमुकाम रहेका कारण स्थापित सरकारी कार्यालयहरूमा काम गराउनु पर्ने अवस्थामा आउनुपर्ने बाहेकको कुनै पनि मानिसहरू यहाँ आउनको लागि वातावरण छैन। यहाँ आन्तरिक पर्यटकलाई आकर्षित गर्ने खालका कुनै पनि प्राकृतिक वा मानव निर्मित संरचनाहरू छैनन्। न यो क्षेत्रको आर्थिक हब नै यहाँ विकास हुन सकेको छ, न त यहाँ आउने कुनै बाटोको व्यवस्था नै राम्रो छ। समग्रमा भन्दा सदरमुकामको रूपमा रहेको सरकारी कार्यालय र केही राजनीतिक दलहरूको जिल्ला कार्यालय रहेको कारण यहाँ काम नहुँदा बाहेक अन्य अवस्थामा आउनुपर्ने मानिसहरू बाध्यतामा मात्रै जिल्लाका अन्य पालिका र बाहिरका मानिसहरूको लागि यहाँ आउनुपर्ने बाध्यता रहेको छ। यस्तो स्थितिमा इनरुवा नगरपालिकाले आफ्नो क्षेत्रमा बाहिरका मानिसहरूलाई आकर्षित गर्ने खालको संरचना र विकल्पहरू खडा गर्न आवश्यक छ, किनकि इनरुवाभन्दा बाहिरका मानिसहरू इनरुवा आउजाउ गर्ने बाध्यात्मक वा रहरको लागि अवस्था सिर्जना गर्न नसक्ने हो भने यहाँको आर्थिक क्षेत्रले अगाडि बढ्ने अवसर पाउँदैन भने सामाजिक क्षेत्रले पनि अन्य क्षेत्रसँग संयमात्मक सम्बन्ध स्थापित गर्न नसक्दा बाहिरका विकास र विचारबाट वञ्चित हुनुपर्ने स्थिति उत्पन्न हुने निश्चित छ, जुन अहिले इनरुवा नगरपालिका र नगरवासीहरूले भोगिरहेको स्थिति छ। जबसम्म इनरुवाले राष्ट्रव्यापी रूपमा आफ्नो भौगोलिक वा प्राकृतिक पहिचान स्थापित गर्नको लागि कुनै ठोस योजनाहरू ल्याउँदैन र त्यो नल्याएसम्म इनरुवावासीहरूले अहिलेको नियतिबाट वर्षौंसम्म गुज्रिरहनु पर्ने अवस्था छ। खेलकुदमा अत्यन्त पछि पर्दै गएको यस इनरुवा नगरमा अहिले खेल गतिविधि शून्य हुँदा यहाँ नयाँ खेलाडीहरू उत्पादन हुन सकिरहेका छैनन् र भएका खेलाडीहरू समेत पलायन भएर इनरुवा छाडेर जानुपर्ने बाध्यात्मक स्थितिमा पुगेका छन्। इनरुवा खेल मैदानमा बर्खामा पानीले गजगज हिलो हुने र हिउँदमा डुङडुङती धुलो उड्ने र यसरी गौचरण चरीचरणको रूपमा खसी गाई बाख्रा यहाँ चराउने थलोको रूपमा र स्थानीय मानिसहरूलाई बिहान आएर एकछिन खुल्ला ठाउँमा घुम्ने ठाउँको रूपमा मात्रै इनरुवा रङ्गशाला देखिएको छ। जनप्रतिनिधिहरूले इनरुवा नगरको विकासको लागि साँच्चै खेल मैदानलाई एउटा मूर्त रूप दिन सके पक्कै पनि कोशी प्रदेश सँगसँगै सुनसरी जिल्ला लगायत विभिन्न आसपासका प्रदेशहरूबाट समेत यहाँ खेलाडी र खेल प्रेमीहरू आउने र यहाँको व्यापार व्यवसाय सँगसँगै यहाँको खेलकुद गतिविधिको समेत राम्रो विकास हुने निश्चित देखिन्छ। बेलैमा इनरुवा नगरपालिकाका जनप्रतिनिधि सहित यहाँको राजनीतिक नेतृत्वले यस खेल मैदानलाई स्तर उन्नति गरेर मर्मत सम्भार गरेर केही बजेट लगानी गर्ने बित्तिकै यो राम्रो खेलकुद को हबको रूपमा विकास हुन सक्छ। सबैलाई समयमै चेत खुलेदेखि पक्कै पनि इनरुवा नगरपालिकामा खेलकुद गतिविधि अगाडि बढ्नेछ र फस्टाउनेछ भन्ने आशा अपेक्षा गरौँ र सकिन्छ भने यहाँ भएका मन्त्री, सांसद लगायत तल वार्डाध्यक्षसम्मलाई दबाब दिएर इनरुवा नगरको वास्तवमै खेलकुद गतिविधिलाई अगाडि बढाउनको लागि सबैजना एकजुट हौँ र राजनीतिबाट र आफ्नो व्यक्तिगत स्वार्थबाट सबै माथि उठौँ र अवश्य पनि यसरी हामी माथि उठेर एकजुट भयौँ भने इनरुवाको खेल अगाडि बढ्नेछ। जय इनरुवा, जय खेलकुद।